पानीमा भिज्नको लागि भए पनि हेर्नको लागि मान्छेको क्राउड हेरौँ न यहाँ, आमामामा हो। पानीमा भिज्नको लागि भए पनि मान्छे भिड त यार, लुक एट the crowd है।
त्यसै गरी भगतजीबाट 21 केजी प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी
अङ्कलको कपाल त दामी रहेछ नि त। सरलाई एउटा फोटो चाहिँ खिच्न लाउनु पर्ने हुन्छ क्या हामीले।
जय शम्भु।
So hi guys, welcome to my new vlog है। अनि फेरि म यहाँबाट रथयात्रा देखाउन जानु पऱ्यो भन्ने, किनभने रथयात्रा मैले जिन्दगीमा लाइफमा यत्रो भयो होइन, मैले अहिलेसम्म देखाएको छैन क्या रथयात्रा कस्तो हुन्छ के हुन्छ। काठमाडौँमा फर्स्ट टाइम पहिला मैले सानोमा हुँदाखेरि थोरै देखाएको थिएँ, त्योभन्दा पछाडि चाहिँ मैले देखाएको छैन। जसमा यहाँबाट निस्किन लाग्यो, पर्केटाहरू पर्खिरहेको छ। सो स्टे ट्युन, तपाईँहरूलाई म बाटोमा देखाउँदै देखाउँदै जान्छु। अनि आजको युनिक भ्लग हेर्नु तपाईँले लास्टसम्म हेरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भनेर म फेरि अगाडि लागिन्छु है त। सो हामी चाहिँ आइसक्यौँ यहाँ चट्ट चोकमा होइन। अनि चोकबाट हामी चाहिँ जानुपर्ने हुन्छ, पारिपट्टि लाखे भइरहेको रहेछ। सो अनि हामी चाहिँ जान्छौँ यहाँबाट पारी लाखे भएकोतिर होइन। अनि लाखे भएकोबाट म तपाईँलाई रथयात्रा देखाउनु भनेर निस्केको निस्किन्छ, रथयात्रा पनि सुरु भइसक्यो अरे, जस्तो हामीले भर्खर सुनेर आएको हो। अनि म देखाइदिइहाल्छु तपाईँलाई त्यो रथयात्रा पनि यहाँबाट। अनि हामी जान्छौँ यहाँबाट पारी सुरुमा लाखे हेर्नलाई, लाखे हेरिसकेर अनि म तपाईँलाई रथयात्रालाई ठाउँमा पनि लगिहाल्छु। यहाँ पर मान्छेको भिडभाड हामी यति धेरै देख्न सक्छौँ होइन। अनि ट्राफिक पुलिसहरू त्यति नै हामी देख्न सक्छौँ। यस्तो चलपल छ क्या आज। अनि लाखेको अन्तिम दिन, यहाँ पछाडि चाहिँ के भन्छ लाखे नाच भइरहेछ। अनि यहाँनिर रथ आउँदैछ, हामी चाहिँ रथको एकदम प्रतीक्षा गरेर बसिरहेको छौँ होइन। आउने बित्तिकै देखाइन्छु भनेको मान्छेको भिडभाड यति धेरै छ, हाम्रो भतिज हराइसक्यो यहीँनिर। यस्तो भिडभाड छ भित्रपट्टि होइन मान्छेको चोकमा। जसमा तपाईँहरूलाई देखाइदिनु भनेर निस्केको निस्किन्थेँ, तर मान्छेको भिडभाडले गर्दा कतिसम्म देखाउन सक्छु पारिपट्टि मान्छेको भिडभाडले म कतिसम्म देखाउन सक्छु भनेर म तपाईँहरूलाई देखाइहाल्छु। देखाउन सक्ने जति त म देखाइहाल्छु होइन। मैले देखाउन नसकेको कुरा चाहिँ म देखाउन पनि सक्दिनँ। अनि लाइफको मेरो के भन्छ जिन्दगीको पहिलो एउटा अनुभव, नयाँ अनुभव लिएर आउँदैछु म। म यत्रो वर्ष भयो, कति 22 वर्ष भइसक्यो, 22 वर्षसम्म अहिलेसम्म मैले के भन्छ देखाएको छुइनँ क्या रथयात्रा कस्तो हुन्छ, हेरे पनि छैन। सो अनि यहाँ रथयात्रा आइसक्यो, हामी यहाँ अब तत्पर अवस्थामा बसिरहेको छौँ, हेर्नका लागि एकदम कुरेर बसिरहेको छौँ होइन। जस्तो म तपाईँहरूलाई देखाइदिइहाल्छु यहाँ आउनु बित्तिकै। ओए ल, पारिपट्टिबाट उता जाने रहेछ जस्तो लाग्यो मलाई चाहिँ यो होइन। जस्ट यहाँनिर आउँदैछ रथयात्रा, यहाँ देख्न सक्नुहुन्छ। हो यहाँ परबाट स्टार्ट भएको छ। अनि मान्छेको क्राउड देख्न सक्छौँ हामी, यता पनि यस्तो क्राउड छ होइन, यति धेरै क्राउड छ नि मान्छेको, आम्मामा। जस्तो अनि हामी देख्न सक्छौँ मान्छेहरू चाहिँ जो कमी छैन यहाँ। अनि यो रथ चाहिँ यहाँबाट के भन्छ यता जान्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। यता गयो भने हामी पछ्याउँदै पछ्याउँदै भए पनि यतै जाने, यता गयो भने नि हामी पछ्याउँदै पछ्याउँदै भए पनि जस्तो एकछिन त जानु पऱ्यो नि त यहाँ भिडभाडमा होइन। ओए ओए मान्छेको भिडमा हराइन्छ कि हो यार। लाखे आयो है अब यताबाट, लाखेर यसको भिड नि त हेर्नुपर्ने हुन्छ हामीले। लाखे त्यहाँबाट आउँदैछ अनि रथ यताबाट आउँदैछ, मान्छेहरू यताबाट हेरौँ न, आमामामा उरुरु ओइ ओइ। हेलो नमस्ते, रथयात्रा हेर्न आएको के साह्रो मोटाउनु भएको हो? जाउँ उता। त्यो जस्ट हामी चाहिँ भिडमा जाँदैछौँ होइन, यस्तो धेरै भिड भइरहेको छ यहाँ चोकमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन पनि सक्दिनँ।
गोप्रो खोलौँ न।
रथ चाहिँ खोइ त रथ। लाखेहरू हेर्नु है तपाईँले, लाखेहरू, आमामामामा ओए नेवार्नीहरू। आमामामा भिड के हो यो? ए हराइन्छ जस्तो भयो। जस्ट आउँदैछ होइन, लाखे चाहिँ अगाडि गइसक्यो। ओए लाखे लाखे, ओए हल्लायो हल्लायो। आमामा, खोइ खोइ खोइ, कुन संस्कार हो यो थारू? अनि हामी चाहिँ भिडबाट अगाडि जाँदैछौँ। जाउँ न जाउँ न जाउँ न। भिडियो भिडियो। ओए ओए ओए, खोइ लाखे खोइ, अगाडि जाउँ न, अगाडि, यताबाट अगाडि जाउँ न, अगाडि जाउँ न। सो हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ होइन। जस्तो यहाँबाट पानीमा भिज्नको लागि भए पनि हेर्नको लागि मान्छेको क्राउड हेरौँ न यहाँ, आमामामा, ओ पानीमा भिज्नको लागि भए पनि मान्छे यति धेरै दौडिरहेको भने हेरौँ न। ओए ओए ओए, यस्तो हुँदो रहेछ नि त, आमामामा, ओए यस्तो हुँदो रहेछ यहाँ त। जस्ट म चाहिँ एकदम रमाइलो हेरिरहेको छु होइन, सबैजना पानीमा भिजिरहेको छ। ओए लाइफमा जिन्दगीको पहिलो अनुभव लिइरहेको छु मैले यहाँनिर होइन। के भन्छ यहाँनिर यस्तो भिडमा आएर यसरी भ्लग बनाएर भिज्दै भिज्दै होइन, अनि पछाडि आइरहेछ रथ, लाखेहरू अगाडि अगाडि गइरहेछ। गर्मीले यस्तो पसिना पसिना भइरहेछ होइन। यो पानी किन रहेछ भनेर चाहिँ मैले जस्ट अहिले बुझेँ क्या, किनभने यो यस्तो गर्मी हुँदो रहेछ अनि मान्छेले के भन्छ रथलाई भन्दा यता पानीलाई बढी ध्यान दिएर सबैजना रथलाई छोडेर यता आइसक्यो भने।
रथै हराइहाल्यो।
यहाँ रहेछ राजवंशी समाज विकास समिति, यो राजवंशी रहेछ जस्ट होइन। अनि राम्रो छ यो सबैको कल्चरहरू पनि टक्क। अनि ओहो ओहो, अनि त्यहाँ छ अर्को कुन कल्चर भने त्यो अघि मैले देखाएकै हो, जस्ट मैले त्यो अघि देखाइसकेँ। त्यहाँनिर पानी सुरु हुन आँटेको छ, फेरि पनि पानी सुरु भएपछि यस्तो मान्छेको दौडधुप हुन्छ नि त्यहाँनिर होइन, यस्तो धेरै दौडधुप हुन्छ। अनि रथ छुटिसक्यो त्यहाँ पर नै, रथ त्यता छुटिसक्यो, हामी यहाँ आइसक्यौँ क्या। मान्छेहरू सबै के भन्छ यो नगरपालिकाको के भन्छ के भन्छ पानी बोक्ने गाडीमा भुलिसक्यो क्या मान्छे त, रथलाई छोडेर पानीको गाडीमा भुल्ने मान्छे सबै।
Hello hello Neon blog.
Just म चाहिँ एकदम रमाइलो हेरिरहेको छु होइन, सबैजना पानीमा भिजिरहेको छ। साइडबाटै हिँडिदिन्छौँ।
तपाईँहरूलाई त प्रावधान छैन नि त।
ए ल ठिक छ। जस्ट अनि यहाँ के भन्छ यो चाहिँ आइसक्यो होइन, रथ चाहिँ यहाँ आइपुगिसक्यो। अनि हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट यता। यो रथ कहाँसम्म जान्छ भनेर चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छैन। सो हामी चाहिँ अब पछाडि पछाडि यहाँबाट हेर्दै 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 रथ छ त्यहाँ पर, मान्छेहरू यता गइसक्यो, लाखेहरूको भिड यता छ होइन, लाखेहरू यता गइसक्यो। जस्ट हामी चाहिँ रथलाई पर्खेर बसिरहेको हो, रथ पनि आइसक्यो, अब हामी जान्छौँ। अनि यहाँ रहेछ लक्ष्मीनारायण भजन कीर्तन। Hello hello hello. So हामी जान्छौँ पछाडि यहाँबाट।
ब्लग हो
हजुर
च्यानलको नाम।
नियोन ब्लग, नियोन। सो रथ चाहिँ हाम्रो नजिक नजिक आइसक्यो, त्यहीँनिर छ। अनि मेरो के भन्छ क्यामेरामा चार्ज पनि सकिन लागिसक्यो, त्यही भएर पनि अलिकति समस्या भइरहेको हो। जस्ट म यो पछाडि पछाडि जान्छु। अनि हाम्रो जुटी त्यतै हराइसक्यो भने कहाँ गयो?
हामीलाई 25 केजी बुनिया प्राप्त भएको छ। उहाँले वर्षौनी हामीलाई बुनिया प्रसादहरू विभिन्न कर्ममा सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको मन मान्दैन।
अब हामी चाहिँ देखिसक्यौँ होइन, यस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भइसक्यो। अनि हामी चाहिँ यहाँबाट अब निस्केर जान्छौँ, बाहिर जान्छौँ। एकदम धेरै गर्मी भइसक्यो होइन। मैले क्राउड देखेर म छक्क परेँ भने कि आम्मा यस्तो क्राउड हुँदो रहेछ भने आम्मामामामा है हो रहेछ, भिज्नु भएछ। हामी जति त होइन फेरि। अनि त्यहाँ पछाडि चाहिँ के भन्छ, आम्मा जुत्ता चप्पल हेरौँ है, जुत्ता चप्पल छोडेर कुदिरहेको छ। यो रथ छोडिदियो न एकछिन, यो पछाडिको अब उयो हेरौँ न। जस्ट अब यहाँबाट हामी क्राउड देखाउँछौँ है, म यहाँबाट कहीँ पनि हल्लिनँ होइन। सो जस्ट होइन, हामी चाहिँ रथ यात्रालाई परसम्म पुऱ्याएर अब जाँदैछौँ चोकतर्फ, किनभने त्यो चाहिँ एकदम धेरै क्राउड छ होइन। चोकमै गएर देखाउँछु म तपाईँहरूलाई। त्यो त पानी जहाँ छ, पानी भएको ठाउँमा यस्तो धेरै मान्छेहरू आइरहेको छ। सो अनि जाउँ अब उतैतिर पानी भएकोतिर म गएर तपाईँहरूलाई देखाइहाल्छु। Let's go with me. अनि आजको भ्लग चाहिँ मैले सोच्दै नसोचेको भ्लग भइरहेको छ, कस्तो पऱ्यो बगल पऱ्यो दामी। Let's go. So जस्ट होइन के भन्छ, हामी चाहिँ उता रथलाई परसम्म पुऱ्याएर आइसक्यौँ होइन।
यता त पानी परेन र।
अनि हामी चाहिँ यता फर्केर आयौँ। अनि यहाँनिर चोकमा अझै यति धेरै मान्छेको उयो भिडभाड छ, यति धेरै मान्छेको भिडभाड छ होइन। हामी भिजेको देखेर यहाँको मान्छेहरू सबजना छक्क परेर होला, मजा गरेर आएर होला, सोचेर होला क्या मान्छेले। तर जस्ट यो होइन, हामी उता रथ उयो गर्न गएको थियौँ, त्यहाँ गर्मी भयो भनेर हामीलाई यो फ्री सर्भिस दिएको हो। पानीले के भन्छ, नगरपालिकाको दमकलले भिजाएको हो। यता चाहिँ पानी नै पराएर रहेनछ, चोकदेखि उता उस त्यस्तो पानी परिरहेछ, चोकदेखि यता पानी नै परेको छैन भने कस्तो इटहरीमा पनि यति धेरै फरक छ क्या। अब मैले के भन्ने भने, अनि हामी चाहिँ जस्ट अब यहाँ फर्केर यहाँ गोर्खा डिपार्टमेन्ट छेउमा आइसक्यौँ। अनि एकछिन अब यहाँ बस्छौँ, हामी एकछिन चिसो खान्छौँ, अनि फेरि फर्केर एकछिनमा चोकमै जानुपर्ने हुन्छ। आम्मा यहाँनिर अहिले क्राउड त्यति नै छ होइन, अघि हामी आउँदा जति क्राउड थियो त्यति नै क्राउड फर्केर आइसक्यो। अनि रथ चाहिँ उता पश्चिम लाइनबाट फर्केर यता आइसक्यो धरान लाइनतिर होइन। अनि यो चाहिँ धरान लाइन भयो। यता मान्छेको टाउको सबजनाको मध्यनजर भनेको रथतिर, अङ्कलको पनि मध्यनजर के भन्छ रथतिरै छ। अङ्कलको कपाल त दामी रहेछ नि त। आम्मामा। अनि त्यही हो, यता के भन्छ रथ आउँदैछ यता। अनि हामी यहाँ बसेर देखाउँछु म तपाईँहरूलाई, सिनेमेटिक देखाउँछु, जस्ट हेर्नु होला है त। आम्मामामा चोस चोस।
कुनैमा नाचिरहेको छैन। लाखे आयो है, लाखे आयो, लाखे लाखे। अहिले त सबैतिरबाट एकैचोटि आउँदै रहेछ नि त। यो चाहिँ आफ्नै ज्यान थाम्न नसक्ने लाखे रहेछ। आन्टीहरू आफ्नै भाइब्समा सबैजना। नबोल न भाइ तिमी। ओ भाइ लाखे हो, लाखे भाइ हो, लाखे भाइ हो। फुल आम्मा म लुक एट the crowd है, यस्तो धेरै क्राउड छ भने क्या यहाँनिर। आम्मामामा, त्यहाँ पर चोकदेखि यता राइट लेफ्ट उता स्ट्रेट, अनि यताको लाइन यो भयो होइन। यस्तो धेरै भिडभाड छ भने क्या यहाँनिर। आम्मामा, अनि एम्बुलेन्समा एम्बुलेन्सको सुविधा, नगरपालिकाले पानीमा पानीको सुविधा, अनि सब कुराको सुविधा छ है यहाँनिर। जोस दामी। अनि रथ त मैले अघि नै देखाइसकेँ होइन, मैले सुरुदेखि नै तपाईँहरूलाई। अनि अब मैले यति नै देखाउँछु अहिलेको। अनि अब अरू के भन्नु मैले, एउटा फोटो खिचिदिनु भनौँ न यार। सर एउटा फोटो खिचिदिनु न, सरलाई एउटा फोटो चाहिँ खिच्न लाउनु पर्ने हुन्छ क्या हामीले।